पहिलो जिज्ञासा, अब हाम्रो नेपाली मण्डली चाहिँ यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भन्ने धेरै रुल्स बनाउने प्रकारको अवस्थाबाट हामी गयौँ होइन। पहिलो पुस्तामा नो पोलिटिक्स, नो स्पोर्ट्स, no विभिन्न कुराहरू, नो नोमा धेरै कुरा गयो। तर अहिले चाहिँ चेतना आइराखेको छ। त्योमध्ये नो बिजनेस भन्ने कुरा पनि थियो। क्रिस्चियनले चाहिँ ठग्नै पर्छ, यो हुनै पर्छ, त्यो कसैलाई हुँदै हुँदैन भन्ने कुरा। बाइबलले बिजनेसको बारेमा के भन्छ? के क्रिस्चियनले व्यापार गर्नै नहुने हो? परमेश्वर व्यापारको विरुद्धमै हुनुहुन्छ र?
अब बाइबललाई हामीले समग्र रूपमा बुझ्नुपर्ने हुन्छ, पुरानो करारदेखि नयाँ करारसम्म। र योभन्दा अगाडिको एउटा एपिसोडमा मैले रुपियाँ पैसाको बारेमा पनि एउटा टक कुराकानी गरे जस्तो लाग्छ।
हो।
र बाइबलले हामीलाई रुपियाँ पैसाको बारेमा धेरै कुराहरू सिकाउँछ र यो व्यवसाय भन्ने बित्तिकै रुपियाँ पैसासँग पनि जोडिएको विषय हो। र बाइबलको एउटा मुख्य भनाइ चाहिँ के हो भनेदेखि चाहे हामी व्यवसाय गरौँ, चाहे हामी कुनै पनि काम गरौँ, चाहे हामी जुनसुकै पेसा गरौँ, हामीले परमेश्वरलाई राख्नुपर्ने स्थानमा उहाँलाई राख्नुपर्छ र अरू थोकहरूलाई राख्नुपर्ने स्थानमा अरू थोकलाई राख्नुपर्छ। र बाइबलले रुपियाँ पैसाको विरोधमा बोलेको छैन, तर बाइबलले रुपियाँ पैसाको मोहको विरुद्धमा बोलेको छ, जुन कुरा हामीले पहिला पनि छलफल गरिसकेका छौँ। रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जरा हो। तर अब धेरै मान्छेहरूले
कहिलेकाहीँ त्यही पदलाई पनि क्रिस्चियन समुदायमा मिसयुज गरेको है, पैसा नै खराबीको जरा हो, पैसा नै खराब कुरा हो भन्ने शब्द कहिलेकाहीँ अगुवा जनहरूले पनि प्रयोग गरेको।
र त्यही किसिमले
वास्तवमा पैसा खराब होइन, मोह चाहिँ खराब हो।
त्यो सन्दर्भलाई नबुझिकन पनि कति व्यक्तिले अब पैसा देखेर धेरै व्यक्तिहरू बिग्रिएको हुनाले नै यो पैसा नै खराबी हो भन्ने निष्कर्षमा जान्छन्, तर त्यो बाइबलीय शिक्षाको निष्कर्ष होइन।
हो। हो।
र बाइबलले चाहिँ के बताउँछ भने रुपियाँ पैसा चाहिँ हाम्रो नोकर हो, परमेश्वर चाहिँ हाम्रो मालिक हुनुहुन्छ र हामीले परमेश्वरको अधीनमा भएर हामीलाई दिएका स्रोत साधनहरूलाई हामीले प्रयोग गर्नुपर्छ र परमेश्वर बस्नुहुने स्थानमा ती कुराहरूलाई राख्नुहुन्न भन्ने बाइबलको अडान छ। र परमेश्वर सर्वोच्च हुनुहुन्छ, सबै कुराहरूभन्दा उच्च हुनुहुन्छ, माथि हुनुहुन्छ र उहाँले जे जे ती कुराहरू हामीलाई दिनुभएको छ ती सबै कुराहरू चाहिँ हामीले उपयोग गर्नुपर्दछ। त्यो पनि परमेश्वरको प्रभुत्वमा रहेर हामीले त्यसलाई उपभोग गर्नुपर्छ भन्ने आधारलाई हामीले स्थापित गर्नुपर्छ सबैभन्दा पहिला। र त्यसपछि अब जुन प्रश्न तपाईँहरूले गर्नुभयो यो व्यवसायको सम्बन्धमा, व्यवसाय गर्ने कुरामा बाइबलले आपत्ति जनाएको छैन, तर व्यवसाय पनि त्यही किसिमको मान्यतामा गरिनुपर्छ, त्यही किसिमको नैतिकतामा गरिनुपर्दछ कि व्यवसाय हामीले गर्दाखेरि परमेश्वरको ठाउँ त्यसले लियो भने त्यो चाहिँ मूर्ति पूजा हुन जान्छ, हैन। त्यसकारण यो रुपियाँ पैसा व्यवसाय कामभन्दा पनि परमेश्वर बस्नुपर्ने ठाउँमा जब हामी अर्को कुनै पनि कुरालाई, त्यो व्यवसाय हुनसक्छ, त्यो अर्को कुनै व्यक्ति हुनसक्छ, त्यो अर्को हाम्रो एक किसिमको घनिष्ठताको कुराहरू हुनसक्छ, जसले गर्दा परमेश्वरलाई छायामा पार्छ भने त्यस कुरालाई पनि बाइबलले अस्वीकार गरेको छ। त्यसकारण पहिलो कुरा त हामीले बाइबलले शिक्षाको आधारभूत शिक्षालाई विशेष गरी व्यवसायसँग सम्बन्धित, हाम्रो पेसासँग सम्बन्धित कुरालाई स्थापित प्रकारले बुझ्नुपर्ने हुन्छ, कुनै पनि कुरा अथवा शिक्षासँग सम्बन्धित कुराहरू। र त्यो आधार हामीले बनाइसकेपछि चाहिँ अरू धेरै कुराहरूलाई हामीले बुझ्न सक्छौँ।
मानिसहरूले बाइबलको पदहरू देखाइदिनु पर्यो, कहाँ छ व्यापारको बारेमा सपोर्ट गरेको भन्ने कुरा सोध्ने मान्छेहरू पनि छन्। त्यस्तो व्यक्तिलाई भनेपछि काम मध्ये एउटा त व्यापार पनि हो, बिजनेस, त्यो उत्पादन गर्ने। तपाईँको मनमा झट्टै बाइबलको त्यो पदहरू जसले चाहिँ काम गर्नलाई, बिजनेस गर्नलाई उत्साह दिने कुराहरू मनमा झट्टै सोच्नु पर्दाखेरि कुन कुन खण्डलाई सम्झिनुहुन्छ?
हजुर, अब यो जुन अघि तपाईँले यूहन्नाको सुसमाचार 2 अध्यायको 13 देखि त्यसका पदहरूको बारेमा उद्धृत गर्नुभयो। त्यो विषयमा हामी पछि कुरा गरौँला। र अहिले चाहिँ हामी बाइबलमा सिक्काको दृष्टान्त देख्छौँ, तोडाको उखान भनेर पनि उल्लेख भएको छ।
मत्ती 25 अध्याय।
हजुर, त्यसमा पनि एकजना मालिकले आफ्ना तीनजना नोकरहरूलाई एउटालाई 5 सिक्का, अर्कोलाई 2 सिक्का र अर्कोलाई 1 सिक्का दिएर उनी परदेश गए र उनको चाहना चाहिँ त्यो सिक्कालाई उनीहरूले व्यापारमा लगाएर त्यसबाट आम्दानी गरून् भन्ने नै थियो, होइन?
लगानी गरोस्।
त्यसैले बाइबलमा चाहिँ व्यवसायको बारेमा, व्यापारको बारेमा धेरै पदहरू छन्।